नमस्ते, स्वागत छ युट्युब च्यानल ट्युटर प्रतीकमा। आज हामी एडोब फोटोसपबाट कुनै पनि यस्तो ग्राफिक्सहरू हेर्दाखेरि एकदम एडभान्स देखिने यस्तो ग्राफिक्सलाई हामी कसरी सजिलो साथ एकदम सजिलो सर्टकट युज गरेर कसरी बनाउन सक्छौँ। हामीले यो ग्राफिक्स जस्तै सेम आइडिया युज गरेर तपाईले अरू भेराइटिज अफ ग्राफिक्स पनि तपाईले बनाउन सक्नुहुन्छ। सो यसको लागि कृपया हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई लाइक अनि जति सक्दो सेयर गरिदिनु होला। सो सुरु गरौँ। सबैभन्दा अगाडि एउटा नयाँ फाइल लिउँ, न्यू फाइल लिउँ। जस्तै मैले डिफल्ट फोटोसप साइज लिएँ र एउटा सुरुवातमा एउटा हामीले नयाँ लेयर बनाऊँ र मैले लेयर प्यानललाई माथि ल्याएँ। र अब सबैभन्दा अगाडि हामीले लेयर प्यानलमा एउटा नयाँ लेयर क्रिएट गरौँ, क्रिएट न्यू लेयर गरेर। अब यो लेयरमा एउटा सानो सेप बनाऊँ, जस्तै सेपमा जाउँ, हामी एउटा सानो सर्कल बनाऊँ। यसको लागि हामीले सिफ्ट प्रेस गरेर हामीले सर्कल क्रिएट गरौँ, जसले हाम्रो एक्ज्याक्ट सर्कल दिन्छ। अब यो सर्कल लेयरलाई हल्का हामीले लेयर ब्लेन्डिङ अप्सनमा जाउँ र यसमा हामीले बेभल एन्ड इम्बोसलाई सेलेक्ट गरौँ। त्यसपछि कलरहरू दिउँ। कलरमा हामी एउटा कुनै कलर दिउँ, जस्तै यही कलर दिएँ मैले, ओके गरेँ। अब हामी यसलाई लेयरलाई डुप्लिकेट बनाऊँ। डुप्लिकेट लेयरको लागि सर्टकट की कन्ट्रोल जे थिच्नु होला, एउटा डुप्लिकेट यसरी बन्छ। र यसको लागि हामीले छुट्टै कलर दिउँ। कलर ओभरलेमा गएर हामीले डिफ्रेन्ट कलर दिउँ, जस्तै अरेन्ज कलर दिएँ मैले, ओके गरिदिएँ। अब हल्का यसलाई रिसाइज गरौँ, कन्ट्रोल टीबाट हामीले ट्रान्सफर्म गर्न सक्छौँ। त्यसपछि यसलाई यो लेयरलाई फेरि पुनः डुप्लिकेट गरौँ र यता साइडमा राखौँ र अर्को डुप्लिकेट गरौँ र तल राखौँ। सुरुवातको हाम्रो यही सेप हो। यो सेपबाट नै हामीले अर्को एडभान्स खालको डिजाइन रेडी गर्छौँ। यति गरिसकेपछि तिनैवटा हाम्रो यो लेयरलाई सेलेक्ट गरौँ। यो तिनैवटा लेयरलाई हामीले यसरी लिङ्क गर्न सकिन्छ, तिन चारवटा लेयरलाई, र कन्ट्रोल ई थिचेर लिङ्क भएकोलाई मर्ज गर्छौँ, एउटै बनाउँछौँ। यति गरिसकेपछि हामीले यसलाई कन्ट्रोल टी गरौँ, हल्का सानो गरौँ, इन्टर, अनि यता छेउमा लगेर राखौँ। अब हामीले के गर्छौँ भने हाम्रो अब मेन काम भनेकै यसलाई चाहिँ एउटा यस्तो प्याटर्नमा चाहिँ घुमाउने जुनले चाहिँ हाम्रो त्यस्तो भेराइटिज अफ डिजाइन क्रिएट होस्। त्यसको लागि एउटा कन्ट्रोल अल्टर टी सम्झिनु होला, कन्ट्रोल अल्टर टी थिच्नु होला, जसले चाहिँ यो भर्खर यो अब्जेक्टलाई कपी गरेर अटोमेटिक रूपमा ट्रान्सफर गर्न युज हुन्छ। यसको लागि हल्का साइज सानो, हल्का रोटेसन र हल्का माथितिर मुभमेन्ट, यसरी गऱ्यौँ भने हामीले भर्खर जुन ट्रान्सफर्मेसन गऱ्यौँ त्यो चिज अब हामी अटोमेटिक रूपमा रिपिट गर्छौँ र त्यो रिपिट हुँदाखेरि अटोमेटिक रूपमा हामीले गरेको थोरै रोटेसन, थोरै रिसाइज अनि थोरै मुभमेन्ट त्यो पनि कपी हुन्छ। त्यसको लागि के गर्नु पर्यो, control alter shift plus T थिच्नु होला। यसरी जति थिच्दै जानुभयो त्यही रेसियोमा यो चाहिँ कपी हुँदै जान्छ। यति गरिसकेपछि हाम्रो एउटा सेप डिजाइन रेडी भयो र मैले यो हाम्रो टन्नै 39 वटा कपी भएको सबै लेयरलाई मर्ज गर्नुको लागि ब्याकग्राउन्डलाई भिजिबलबाट आउट गरिदिएँ, अनभिजिबल गरिदिएँ र कन्ट्रोल सिफ्ट ई थिचेँ, जसले भिजिबल भएको सबै अब्जेक्टलाई मर्ज गरिदियो। यति गरिसकेपछि अब हामी पुनः यही स्टेप दोहोऱ्याउँछौँ। हल्का यसलाई सानो गरौँ र अबको काम हामी कन्ट्रोल अल्टर टी गरौँ र यसको यो सेन्टर पोइन्टलाई एडिट गरेर हामी यता साइडको सेन्टरमा राखिदिउँ अनि यसको जुन एङ्गलमा चाहिँ हामी 90 डिग्री रिपिट गरौँ। यसबाट हामीलाई ओके गरेपछि अब हामी कन्ट्रोल सिफ्ट अल्टर टी गर्दा सेम यही प्रोसेस 90 डिग्रीमा त्यो एक्सिसमा रोटेट हुन्छ र हामीले यस्तो सेप बनाउन सक्छौँ दुईचोटि रिपिट गरेपछि। यति गरेपछि पुनः हामी यो सबै सेपलाई हामी मर्ज गर्छौँ। त्योभन्दा अगाडि यो चारवटा सेपलाई हामी हल्का कलरहरू चेन्ज गरौँ। जस्तै यसको लागि हामीले कलर चेन्जको लागि यो लेयर सेलेक्ट गरेर कन्ट्रोल you थिच्नुहोला, ह्यु एन्ड सेचुरेसन ओपन हुन्छ र यसको ह्यु चेन्ज गरिदिनु होला। यसरी हामीले विभिन्न कलर चेन्ज गर्न सक्छौँ। यस्तै नेक्स्ट लेयरलाई पनि यस्तै गरौँ, कलर चेन्ज गरिदिउँ। अर्को लेयरलाई पनि यो आफ्नो इच्छाले आफ्नो डिजाइनले गर्न सक्नुहुन्छ, जसबाट चाहिँ हामीले भेराइटिज अफ डिजाइन बनाउन सकिन्छ। यति गरिसकेपछि कन्ट्रोल सिफ्ट ई गरिदिएँ, हाम्रो सबै लेयर एउटैमा मर्ज भयो। अब यसलाई हल्का रिड्युस गरौँ। अब हामी पुनः अघिकै स्टेप दोहोऱ्याउँछौँ र यसले हामीलाई अर्को नयाँ डिजाइन दिनेछ। त्यसको लागि कन्ट्रोल अल्टर टी गरौँ, हल्का रिड्युस गरौँ, हल्का रोटेट अनि हल्का अपवर्ड मुभमेन्ट इन्टर गरेँ। अब कन्ट्रोल अल्टर सिफ्ट टी गरौँ, यही प्रोसेस रिपिट हुन्छ। फेरि मैले कन्ट्रोल सिफ्ट ई गरेँ, अब भिजिबल जति सबै मर्ज भयो लेयर। पुनः यही स्टेप एकचोटि फेरि दोहोऱ्याउँ। यसको लागि हल्का यसलाई सानो गरेँ, कन्ट्रोल अल्टर टी गरेँ, यसको सेन्टर एक्सिसलाई मैले यता गरेँ र यसलाई 90 डिग्री रोटेट गरिदिएँ र कन्ट्रोल अल्टर सिफ्ट टी गरेर गर्दा हाम्रो यो डिजाइन रेडी भयो। पुनः यसलाई पनि हल्का हामीले कलरहरू चेन्ज गर्न सक्छौँ। अर्को लेयरको लागि पनि र पुनः अर्को नेक्स्ट लेयरको लागि। यतिपछि मैले मर्ज अल गरिदिएँ र यसलाई रिसाइज गरेर यता लेफ्ट बटम कर्नरमा राखेँ। अब पुनः फेरि हामी त्यही प्रोसेस गरौँ, कन्ट्रोल अल्टर टी गरौँ। अब हामी के गर्छौँ, हल्का सानो सिफ्ट प्रेस गरेर रिड्युस गर्नुहोला, जसले तपाईँको हाइट र विड्थ डिफ्रेन्ट हुँदैन। त्यसपछि हल्का रोटेट गर्नुहोस् र अपवर्ड डिरेक्सनमा चाहिँ मुभ गर्नुहोला। अब हामी कन्ट्रोल अल्टर सिफ्ट टी गरौँ। यसरी जतिसम्म भिजिबल हुन्छ त्यतिसम्म हामीले कन्ट्रोल अल्टर सिफ्ट टी थिच्दै गरौँ, जति गर्दै त्यति नै यसको चाहिँ रिपिट हुँदै जान्छ। यसपछि हामीले कन्ट्रोल सिफ्ट ई गरौँ, भिजिबल अल मर्ज हुन्छ, हाम्रो सिङ्गल लेयर भयो। अब हामीले यसलाई कुनै पनि डिजाइनहरूको रूपमा युज गर्न सक्नुहुन्छ, जस्ट अरू जस्तै डिजाइनहरूमा हामीले कुनै पनि कतै युज गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा पुनः यस्तै रोचक विषयको भिडियो लिएर आउने नै छौँ। तबसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्ते।